अर्को कुरो, जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। किनकि रोमानियामा चाहिँ होइन, रोमानियामा चाहिँ अहिले चाहिँ तपाईँको डाइरेक्ट कम्पनीहरू लगभग लगभग कम हुँदै गएको छ होइन। अर्को 90% चाहिँ रोमानियामा सप्लाई भइसक्यो कम्पनीहरू सबै होइन। त्यो हिउँमा हिँड्दैछु होइन, ए अशोक भाइ त्यहाँ हिँडिरहेको छ, तपाईँहरूलाई देखाइदिन्छु म पुरै। यो हेर्नुहोस्, यो पुरै 10% मात्रै पर्छ। त्यो 10%मा पनि तपाईँको डाइरेक्ट ल्याएर पनि फेरि बेचिदिन्छ क्या कम्पनीहरूले। मलाई एक दुईजनाले सोधिन्छ मेन पावर कुन मेन पावरबाट आएर, म तपाईँहरूलाई मेन पावर भनिदिन्छु कि राम्रै मेन पावरको नाम भनिदिन्छु। तर तपाईँहरू आउँदाखेरि बिचको दलाली हुन्छ नि, जस्तै त्यो व्यक्ति हुँदैन, व्यक्तिबाट चाहिँ नआउनु, व्यक्तिबाट चाहिँ डुब्ने चान्स धेरै सम्भावना छ। गयो भने तपाईँ डाइरेक्ट मेन पावरमा जानुहोस्, मेन पावर। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam है। आज चाहिँ मैले तपाईँहरूको लागि भनेर एउटा एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु, इन्फर्मेसन टाइपको भिडियो होइन। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र जो जो भिडियो हेर्दै हुनुहुन्छ प्लिज अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि अर्को कुरो, जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। किनकि आजको भिडियोमा चाहिँ केही खास कुरा भन्न गइरहेको छु होइन। रोमानियामा चाहिँ होइन, रोमानियामा चाहिँ अहिले चाहिँ तपाईँको डाइरेक्ट कम्पनीहरू लगभग लगभग कम हुँदै गएको छ होइन। 100%मा 10% मात्रै डाइरेक्ट कम्पनीहरू छ होला, 90% सब सप्लाई भइसक्यो होइन। इभन तपाईँलाई होइन डाइरेक्ट कम्पनीले ल्याएर होइन, यदि तपाईँको कम्पनीमा काम भएन भने त्यो कम्पनीले अर्को कम्पनीमा तपाईँलाई सब बेचिदिन्छ क्या, सप्लाई हानिदिन्छ क्या। यस्तो भइरहेको छ अहिले रोमानियामा चाहिँ होइन। एकदम गाह्रो छ। स्यालेरी पनि तपाईँहरूले अस्ति सुन्नुभयो होला होइन, 4050 ली भयो भनेर, तर त्यो गभर्मेन्ट रुल्समा मात्रै भयो होइन। तर बिचरा हामी कामदारहरूले पाउने भनेको त्यही 2500 2600 मात्रै हो है। एकदम गाह्रो छ होइन। अझ अहिले हामीलाई चाहिँ अलिक डाइरेक्ट कम्पनी भएर प्लस नाइट एलाउन्स दिन्छ, त्यो चाहिँ एकदम आफूलाई लक्की नै ठान्नुपर्छ मैले चाहिँ होइन। किनकि अनि सप्लाई कम्पनीहरूलाई चाहिँ न एलाउन्स छ न के छ, चोखो 2500 होइन। अनि कुनै कुनैले खानाको पैसा दिन्छ र दिन्छ, कुनैले दिँदैन, त्यही भएर एकदम गाह्रो छ। अहिले चाहिँ तपाईँको 90% चाहिँ रोमानियामा सप्लाई भइसक्यो कम्पनीहरू सबै होइन, त्यो लगभग सबै सप्लाई भइसक्यो। अहिले चाहिँ म यस्तो हिउँमा हिँड्दैछु होइन, ए अशोक भाइ त्यहाँ हिँडिरहेको छ, तपाईँहरूलाई देखाइदिन्छु म पुरै। यो हेर्नुहोस्, यो पुरै यो 5 दिन भयो आज शुद्ध होइन, यस्तो घाम लागेको छ होइन, तर पनि यो हिउँ पग्लिने नामै लिँदैन क्या, नामै लिँदैन। यो लगभग 1 महिना लाग्छ अरे यो हिउँ पग्लिँदा। अन्त ओहो, 1 महिना लाग्छ अरे। छोडौँ यो कुरा होइन, अब म टपिकमा छिर्छु होइन। त्यो साथीहरू, यदि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने प्लिज एकदम बुझेर आउनुहोस् है, एकदम बुझेर आउनुहोस्। किनकि मैले भनिहालेँ नि अघि, 100%मा 90% त तपाईँको सप्लाई कम्पनी पर्छ क्या, 10% मात्रै पर्छ। त्यो 10%मा पनि तपाईँको डाइरेक्ट ल्याएर पनि फेरि बेचिदिन्छ क्या कम्पनीहरूले। त्यही भएर एकदम बुझेर आउनु होला। अनि त्यही हो साथीहरू। अनि अहिले सेन्जेन भयो भन्ने नाम मात्रै होइन, खै खासै केही उपलब्धि मैले देखिनँ। स्यालेरी पनि त्यो गभर्मेन्ट रुल्समा मात्रै बढ्यो, एक्चुली कामदारहरूले पाउने पैसा चाहिँ पाएको छैन होइन। होला कसैको राम्रो होला, तर 100%मा 10%को राम्रो होला अरे कसैको होइन, तर 90% त नराम्रै छ नि त, नराम्रै छ क्या। तपाईँहरूलाई भन्नुपर्दा नराम्रै छ, एकदम बुझेर आउनु होला। अब म पनि 7 लाख तिरेर आएको, अहिले यी 7 लाख उठाउन पनि गाह्रो भइरहेको छ मलाई, धर मलाई शुद्ध। म डाइरेक्ट कम्पनीमा आएर त झन् सप्लाईमा आउनेहरूलाई झन् कस्तो भयो होला, तपाईँहरू आफै विचार गर्नु होला, आफै विचार गर्नु होला। ए धन्दै लड्यो त्यही साथीहरू। अनि तपाईँहरू एकदम मलाई एक दुईजनाले सोधिन्छ मेन पावर कुन मेन पावरबाट आएर, म तपाईँहरूलाई मेन पावर भनिदिन्छु कि राम्रै मेन पावरको नाम भनिदिन्छु, तर तपाईँहरूलाई त्यो मेन पावरबाट आउँदा पछि तपाईँलाई नराम्रो काम पऱ्यो अथवा केही नराम्रो भयो भने होइन, मलाई चाहिँ गाल नपरोस्, मेरो त्यसमा कुनै हात छैन होइन। त्यो मेन पावरमा मेरो कुनै लिङ्क पनि छैन, हात पनि छैन, जस्ट म चाहिँ यहाँबाट आएको भनेर मात्रै भनेको होइन। म चाहिँ सलमानी मेन पावरबाट आएको, जो चाहिँ काठमाडौँमा छ, काठमाडौँ कोटेश्वरमा छ होइन। आउनुहोस् तपाईँहरू आफ्नो रिक्समा आउनुहोस् होइन, तर एकदम राम्रो मेन पावर छानेर आउनुहोस् है। अहिले मेन पावरहरू बिगबिगी आएको छ पैसा खानको लागि, जो पनि मेन पावर खोलेर बसिदिएको छ होइन, त्यो डुब्न सक्नुहुन्छ तपाईँहरू। एकदम राम्रो मेन पावरमा आउनुहोस्, छानेर आउनुहोस्। अनि अर्को कुरो, तपाईँहरू आउँदाखेरि बिचको दलाली हुन्छ नि, जस्तै त्यो व्यक्ति हुँदैन, व्यक्तिबाट चाहिँ नआउनु, व्यक्तिबाट चाहिँ डुब्ने चान्स धेरै सम्भावना छ। गयो भने तपाईँ डाइरेक्ट मेन पावरमा जानुहोस्, मेन पावरबाट काम गर्नुहोस्। व्यक्तिबाट काम गऱ्यो भने तपाईँहरू यदि भिजा लागे पनि तपाईँहरूलाई 2-3 लाख एक्स्ट्रा खाइदिन्छ त्यसले, सिधै हो। त्यही हो साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूको लागि आज केही इन्फर्मेसन दिउँ न त भनेर बनाएको होइन। यदि हजुरहरूलाई कस्तो लाग्यो होइन, यदि मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होला भन्दै है। अहिले चाहिँ म एकदम हिउँमा हिँडिरहेको छु, हिउँ चिप्लिन धेरैचोटि खासा खासा भइसक्यो। यसरी बोल्दै गयो भने म चिप्लिन बेर लाउन, त्यसैले अहिलेलाई चाहिँ म तपाईँहरूमा बिदा लिनेछु। फेरि next video, information video, next video लिएर आउनेछु होइन। कमेन्ट गर्नुहोस् तपाईँहरूलाई कस्तो खालको भिडियो चाहियो, त्यस्तो खालको भिडियोहरू म ल्याउने प्रयास गर्दछु होइन। मलाई थाहा भएको, मलाई होइन, मैले बुझेको, मलाई जानकारी भएको टपिक्समा चाहिँ म भिडियो बनाउँछु, अरू टपिक्समा म बनाउँदिनँ, त्यसको लागि सरी है। है ल, ए यता ए एकछिन है, बाटै भएन ल। ए ल
बुढो भएन।
ल ल ल, ए धन्दै लड्नु भयो दाइ। ऊ मै त लडिनँ धन्दै। ल है, ल है, कता हो गाउँले?
यो रेडियो नेपाल हो।
यो रेडियो नेपाल हो। हाम्रो भण्डारी दाइ आइपुग्नु भयो।
आउँदैछ हामी सपिङ गरेर।
के भन्नु छ? के भन्नु?
केही भन्नु छैन, रमाइलो छ, खुसी छ, आउनु होला एकदम।
एकदम बुझेर आउनु होला।
एकदम आउनु, बुझेर आउनु होला।
ल।
हामी त सपिङ गरेर आयो।
ल ल, ए के हो, हिमाल चढ्न आँट्नु भयो क्या झोला सोला बोकेर दाइ? यता हेर्नु त। ओहो, ल राम्रोसँग हिमालको चुचुरामा पुगेर आउनु ल। ए ल साथीहरू, आजको भिडियो यति नै है। यति भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। फेरि भेट हुनेछु अर्को नेक्स्ट भिडियो लिएर। त्यतिन्जेलको लागि बाई।